मन्त्री परिषदको बैठकले धेरै निर्णयहरू गरेको छ, तर आज एउटा कुरा मात्रै भन्छु म तपाईँहरूलाई। भोलि चाहिँ शहीद सप्ताहको अन्तिम दिन हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यस कारणले शहीद दिवस चाहिँ भोलि नेपाल सरकारबाट मनाउने काम हुन्छ र पहिला हामी शहीद गेट जान्छौँ। प्रधानमन्त्रीज्यू सहितको मन्त्रीज्यूहरूले सबैले त्यहाँ चाहिँ श्रद्धाञ्जली माल्यार्पणसहित श्रद्धाञ्जली अर्पण हुन्छ। त्यसपछि हामी लैनचौर गएर श्रद्धाञ्जली अर्पण गर्छौँ। सम्भवतः भोलि हाम्रो भ्रिकुटी मण्डपमा ठाउँ कहाँ खाली हुन्छ त्यहाँ हाम्रो कार्यक्रम हुन्छ। यति कुरा जानकारी गराउनलाई म यहाँ उपस्थित भएको छु। र अहिले जसरी अब 18 गते हिउँदे अधिवेशन प्रारम्भ हुँदैछ, यो हिउँदे अधिवेशन अस्ति हामीले सिफारिस गरेर नेपाल सरकारले सिफारिस गरेर सम्माननीय राष्ट्रपतिज्यूबाट जारी भएको अध्यादेश हामीले संसद सूचीमा दर्ता गरिसकेका छौँ। त्यो अध्यादेश फास्ट ट्र्याकबाट यो हिउँदे अधिवेशनमा पारित गर्ने काम चाहिँ हुन्छ र त्यसको लागि त्यो अध्यादेशहरू कार्यान्वयनको लागि नियमावलीहरू चाहिँ यहाँ बनाउने काम हुन्छ र नियमावलीहरू तदारुकता साथ बनाउने चाहिँ निर्णय गरेका छौँ र यो अध्यादेश कार्यान्वयन गर्ने काम चाहिँ हुन्छ। यति कुरा राख्छु। धन्यवाद। यस्तो चाहिँ कस्तो बदनियत हुन्छ, यो चाहिँ संवैधानिक अधिकार हो सरकारको, मुलुकको आवश्यकताको लागि, सुशासन प्रवर्धन गर्नको लागि र अर्थतन्त्रमा देखा परेका समस्याहरू समाधानको लागि हामीले चाहिँ अध्यादेश ल्याएको हो। अध्यादेश के को बदनाम हुन्छ? अब त्यो संसदबाट छलेर भागे भए हुन्छ, संसदमा पेश दर्ता गरिसकेका छौँ, संसदमा छलफल हुन्छ, संसदमा पारित हुन्छ, यो कसरी बदनियत हुन्छ? यो अब प्रतिपक्षले भन्ने चाहिँ भाषा होला यो। हाम्रो कुनै त्यस्तो चाहिँ संसद छलेर भाग्ने बदनियतै छैन।